उता काठमाडौँमा चाहिँ भयङ्कर असिना पानी पर्यो रे है, भयङ्कर असिना पानी पर्यो भनेर सब मान्छेहरूले चाहिँ हल्ला गरिरहेछन् है। यता भक्तपुरमा चाहिँ अलिअलि छिटा आउन लागेको थियो, हावाहुरी आइरहेको थियो, ठ्याक्कै रोकियो, पानी सानी केही परेन, घाम लाग्ने जस्तो भयो। मौसमको के हो के हो यार, भरे यार, लौ आज भयङ्कर पानी पर्ने भयो भनेर बाहिर निस्किन लागेको थिएँ है। बाहिर निस्किने यसो तयारी भइरहेको, आज यसो बिस्किट जात्राहरू हेरौँ यसो बोर्डेतिर भनेर यसो निस्किन लागेको, पानी पर्ला जस्तो भयो, ओहो ठुलो आँधीबेरी आउने भयो भनेर कपडा सपडा खोलेर चट्ट बस्न थालेको है, पानी नै परेन क्या। अब जाउँ कि नजाउँ भन्ने भइरहेछ है। त्यही पनि यसो विचार गर्दैछु, यसो घुम्न जानु पऱ्यो, आज नजिकै छ यहाँ है, आज जिब्रे छेड्ने जात्रा पनि छ यहाँ है। त्यो सबै कुराहरू चाहिँ भयो होला है। त्यो रमझम हेर्न जानु मन लागेको थियो है। पानी पर्ला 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 जस्तो भएर फेरि रोकेको, अब फेरि जानुपर्ने भयो। भनेपछि यो मौसमको चाहिँ भर छैन अहिले यो देशमा। तर मौसम मात्र होइन, हेर्नुहोस् यो राजनीतिको पनि भर छैन यो देशमा, कसैको कसैको भर छैन कि। यो ग्लोबल वार्मिङले गर्दाखेरि मैले बिहान सोचिरहेको थिएँ कि केही चिज केही जस्तो छैन रे के है। यसो विचार गरौँ है। नवीन के भट्टराईले एउटा गीत गाउनुभएको थियो कि आफ्नो पिताजीको देहावसानपछि एउटा कारुणिक गीत गाउनुभएको थियो, छैन जुन किन जुन जस्तो, छैन फुल किन फुल जस्तो भनेर गाउनुभएको थियो है। करिब करिब त्यस्तै स्थिति के। अब यसो हेऱ्यो है, नेता नेता जस्तो छैन, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो छैन, राजा त राजा जस्तो हुने कुरै भएन, राजै नभएपछि बाउ बाउ जस्तो छैन, छोरा छोरा जस्तो छैन यार, स्वास्नी स्वास्नी जस्तो छैन, लोग्ने लोग्ने जस्तो छैन, दाइ दाइ जस्तो छैन, भाइ भाइ जस्तो छैन, बाउ बाउ जस्तो छैन, आमा आमा जस्तो छैन, देश देश जस्तो छैन, केही केही जस्तै छैन के। अब यो चैत वैशाखको बासन्ती मौसम भनेको यो पनि के हो के हो के, वसन्त ऋतु जस्तै छैन के। हिउँदयाम भनेको अस्ति हिउँद बितो है, हिउँद जस्तै भएन। अब यो वर्षायाम पनि वर्षा जस्तै हुन्न, अनि वर्षा नहोला भन्ने बेलामा फेरि आरी घोप्टे वर्षा आएर पहिरो गएर सब बर्बाद पार्छ कि। यो केही केही जस्तै नभएको, यो सब भताभुङ्ग भएको, सबले आफ्नो पहिचान गुमाएको, यो प्रकृतिले पनि पहिचान गुमाएको, मौसमले पनि पहिचान गुमाएको, कम्युनिस्टहरूले पहिचान गुमाएको, काङ्ग्रेसले पहिचान गुमाएको, राजावादीले पहिचान गुमाएको, सबैले यो कसै कसैको आफ्नो मौलिक पहिचानमा नभएर सब बरालिएको, भताभुङ्ग भएको, बिग्रिएको, खत्तम भएको, यो अधोगतितिर उन्मुख भएको, केही केही जस्तो छैन के। यसो ख्याल गर्नु भएको छ? रायोको साग किनेर ल्याएर पकाएको यार, पहिला हामीले केटाकेटीमा खाँदाको जस्तो रायोको सागै छैन के, होइन? काउली काउली जस्तै छैन। अब अरू के कुरा गर्ने? अब काउलीलाई षड्यन्त्रकारी भन्नु त भएन है। के के विषादी हालेर, के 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 हालेर, युरिया हालेर, हाइब्रिड गरेर के गरेर त्यो हामीले चाहिँ त्यो कालीमाटी तरकारी बजारमा पहिला पहिला केटाकेटीमा हामी 12-13 वर्षको उमेर हुँदाखेरि चाहिँ खाएको काउलीको स्वाद, त्यही एउटा काउली मात्रै भएर त्यसको झोलसँग हामीले यति धेरै भात खान्थ्यौँ कि। त्यो आलु कस्तो मिठो हुन्थ्यो यार पहिलाको। हुन त बैंस नभएर हो कि खाने उमेर नभएर हो कि, मैले बच्चाहरूलाई पनि सोधेको कि है, फ्यास फ्यास छ क्या, मिठै छैन क्या, केही केही जस्तो छैन क्या। पाउरोटी पाउरोटी जस्तो छैन यार। पहिला हामीले कृष्ण पाउरोटी कति मिठो खान्थ्यौँ, त्यो कृष्ण पाउरोटी जस्तै छैन क्या अहिलेको पाउरोटी यार। के हो के हो के त्यो पाउरोटी, दुनोट दुनोट जस्तै छैन। मैले अस्ति खाइदिउँ त्यो एकचोटि कफीसँग भनेर खाएको, के के यार है। मोमो अझ त्यो रत्न पार्कमा यार, बरु त्यो गणेश थान पछाडिको मोमो कति मिठो हुन्थ्यो। ओहो, त्यो गणेश थानको मोमो मलाई याद छ यार, 4.5 रुपियाँ प्लेटमा, अझ 4 रुपियाँ होला, मलाई याद छ, 3.5 रुपियाँ 4 रुपियाँ प्लेटमा हामीले यत्रो यत्रो डल्लो के यार रायोको मोमो है, 12वटा पिस नि फेरि, अहिले जस्तो 10वटा होइन कि, सानो सानो चिप्लो परेको यो याद अहिलेको मोमो जस्तो छ त अहिले मोमो। मोमो रे के आज, मोमो रे के आज। त्यति बेला मोमो चा भन्ने हुन्थ्यो सानो सानो डल्लोको, रञ्जना हलको छेउमा है, रञ्जना हलको छेउमा चाहिँ यस्तो निहुरेर गएर सानो सानो डल्लो मोमो चा खाइन्थ्यो इन्द्र चोकतिर है, एकदम त्यो नुनिलो तिलको अचारसँग, आहा अहिले मुख रसाउँछ। त्यति बेलाको मोमो चा, त्यति बेलाको मोमो मोमो होइन, अहिलेको मोमो रे के, केही न केही मोमो जस्तै छैन के। अनि त्यो रत्न पार्कमा हाम्रो गणेश थानको छेउमा चाहिँ मोमो पसलमा, अहिले त गणेशमान शान्ति बाटिका भएछ है, त्यहाँ चाहिँ मोमो पसल हुन्थ्यो। मोमो ए मजाले झ्याम्म पुस माघको जाडोमा 2 प्लेट मोमो बजाएपछि साँझ बिहान भातै खानु नपर्ने, किनभने त्यो रायोको मासुमा प्रोटिन पनि हुन्छ, अब मैदा पचाउने उमेर थियो, बाहिर अब कार्बोहाइड्रेट पनि भइहाल्यो, तिलमा मल्टिभिटामिन भइहाल्छ, झ्याममा खायो, ओहो सब हुन्थ्यो के। अनि चट्ट यतापट्टि आयो है, त्यो अब रत्नपार्कको कुरा आइहाल्यो है, सम्झिहाल्यो के। अनि मोमो खायो है, टङ्क गोजीमा हात हालेर होइन, पुसमाको जाडोमा यस्तो हल्लिँदै हिँड्यो। अनि चट्ट यसो साइडमा आएपछि त्यहाँ जनकल्याण चिट्ठा भन्ने हुन्थ्यो कि त्यति बेला, कतिलाई थाहा छ है, जनकल्याण चिट्ठा भन्ने हुन्थ्यो होइन, राफल चिट्ठा के। त्यति बेला चिट्ठाले कानुनी मान्यतै थियो कि चिट्ठा खोल्न पाइन्थ्यो। अनि त्यहाँ एकजना दाइ हुनुहुन्थ्यो कि, त्यो सानो एउटा यो अहिले चाहिँ नि विङ्गर गाडीहरू चल्छ नि, विङ्गर गाडीहरू हाम्रो माइक्रो चल्छ नि, त्यो बुढानीलकण्ठको माइक्रो के, त्यो रत्नपार्कबाट हो, त्यत्रो साइजको सानो सानो एउटा गाडी हुन्थ्यो होइन। त्यो गाडीमा चाहिँ अगाडि एउटा पुरा पछाडिपट्टि त्यो मान्छे बसेको हुन्थ्यो, अनि बाहिर पुरा बड राफल चिट्ठा 1 लाख पुरस्कार पर्नेलाई आजको भोलि पर्ने भनेर लेखेको हुन्थ्यो। अनि त्यहाँ एकजना दाइ हुन्थ्यो मोटो मोटो कि, उहाँको स्वर पनि मलाई अझ लाग्छ, पर्छ पर्छ आज लिए भोलि पर्छ, पर्छ पर्छ आज लिए भोलि पर्छ भनेर 1 रुपियाँ कि 10 रुपियाँ हो कि कति हो उनले है, 1 रुपियाँ हो क्या अरे, सायद 1 रुपियाँ 5 रुपियाँ यस्तै के थियो। त्यो टिकट के काटेपछि भोलि नै खुल्ने क्या त्यो चिट्ठा, राफल चिट्ठा। अनि भोलि नै खोलेर 1 लाख रुपियाँ एउटाले पाइहाल्ने। मैले कतिचोटि किने यार त्यो चिट्ठा, भाग्य आज हुन भनेर कहिल्यै परेन। खैर 100-150 रुपियाँ त मेरो त्यो राफल चिट्ठामै गएको छ, जनकल्याण चिट्ठामा। पछि त्यो जनकल्याण चिट्ठाको गाडी हट्यो त्यहाँबाट है। त्यहाँ माइला दाईको पत्रिका पसल, पत्रिका त्यो फुटपाथमा राख्नुहुन्थ्यो उहाँले, कृष्णप्रसाद गौतम माइला दाईको, उहाँको पनि राम कहानी छुट्टै छ, कुनै दिन भनौँला। जे होस्, त्यति बेलाको मोमो जस्तो मोमो अहिले छैन। अरू खानेकुराहरू पनि केही त्यो पहिला चामै छैन कि, चाउचाउ पनि चाउचाउ जस्तो छैन अहिले। सुरु सुरुमा प्रडक्ट भएर आएको त्यो रारा चाउचाउको बास्नै कस्तो थियो कि, त्यो वाइवाई चाउचाउको मजा थियो कि एउटा, त्यो खाँदै मजा हुन्थ्यो, त्यो काँचै खान्थ्यो हामीले यार चिउरासित। अहिले के हो के हो त्यो ठस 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 मैदा मात्रै भएको, के हो के हो यो अजिनोमोटो मात्रै धेरै हालेर हो कि के हो है, पेटै गडबड गराउने खालको भइसक्यो चाउचाउहरू पनि। पाउरोटी त्यस्तै झोर छ, तरकारीहरू त कुरै छोडिदिनु, विषादी हालेको छ के हालेको छ सबै तपाईँको के भन्दाखेरि त्यो यही भक्तपुरतिरैकै तपाईँको पालुङ्गोमा पनि एकदम विषादी भेटियो रे भन्छन् होइन, के के भन्छन्, केही केही चिज जस्तै छैन कि अहिले। त्यसको ओरिजिनालिटी, त्यसको मौलिकता हराएको भएछ कि समाज अहिले। कम्युनिस्ट कम्युनिस्ट जस्तो छैन, हेर्नुहोस् त अहिले, हेर्नु त कम्युनिस्ट कोही छ कम्युनिस्ट जस्तो? मौसमलाई मात्र किन गाली गर्ने है, कम्युनिस्ट पनि कम्युनिस्ट जस्तै छैन क्या। केपी ओलीलाई तपाईँ कुनै कम्युनिस्ट पार्टीको अध्यक्ष जस्तो ठान्नुहुन्छ उहाँलाई? ठान्नुहुन्न नि। हेर्नुहोस् त, ओहो, कहाँ होचिमिन, कहाँ तपाईँको चाहिँ नि के भन्दाखेरि माओ सेतुङ है, कहाँको चाहिँ अब गोन्जालोै भनौँ है। फेरि अहिले गोन्जालोलाई फेरि यहाँ ल्याएर दुर्गा प्रसाईसँग तुलना गर्न थालेका छन् है। अब यस्ता छन् के मान्छेहरू। अब हेर्नुहोस् न, पेरुभ्याली कम्युनिस्ट पार्टी साइनिङ पाथको लिडर गोन्जालोसँग अब यहाँ ल्याएर यो कुन चाहिँ दुर्गा प्रसाईको फन्टुसको चाहिँ सँग तुलना गरियो कि। अझ अस्ति ड्रेस पनि उस्तै उस्तै लाएर आएको भनेर सामाजिक सञ्जालमा हालिरहेको थिएँ एक थरीले। कहाँ हरिद्वार, कहाँ मलद्वार, कहाँ टन्सिल, कहाँ हाइड्रोसिलका कुरा छोडिदिउँ अहिले। म भन्दै थिएँ त कम्युनिस्टहरू कम्युनिस्ट जस्तै छैन क्या। कहाँ गोन्जालो, कहाँ होचिमिन, कहाँ किम इल सुङ, कहाँ माओ सेतुङ, अब यो कहाँ लेनिन, अब यो अहिलेका यिनीहरू नाम त कम्युनिस्ट भनिरहेको छ है, नक्कलीहरू हो कि नक्कलीहरू हो यिनीहरू, सब नक्कलीहरू हो, ढकोसला हो यो। कम्युनिस्ट कम्युनिस्ट जस्तो छैन अहिले। अब काङ्ग्रेस बीपी कोइरालाले ओहो त्यत्रो प्रजातान्त्रिक समाजवाद, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर, ओहो बेनीबहादुर कार्की, बासु रिसाल, त्यत्र त्यत्र आदर्शवादी नेताहरू भएको पार्टीमा अहिले को छ थाहा छ सभापति? शेरबहादुर देउबा। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, केलाई के को फुल केलाई गोइलाको फुल भने जस्तो छ नि यहाँ उखान, हो कि? अब नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा भएपछि नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस जस्तो रह्यो त भन्दा रहेन। अब भोलि गगन थापा आइसकेपछि त झन् नेपाली काङ्ग्रेस भन्ने चिज त नामो निशानै रहँदैन। त्यो अब एउटा त्यो एक किसिमको बुर्जुवा सत्ता राजनीतिमा चलखेल गर्ने एउटा खेलाडी पार्टीको रूपमा समाजवादी चरित्र हराएको पार्टीको रूपमा त्यो कन्भर्ट हुनेछ। नेपाली काङ्ग्रेसको मौलिकता पनि समाप्त हुनेछ। अब माओवादीको पनि त्यस्तै छ, क्रान्तिकारी धार केही भुत्ते भएको छ भन्छन्, भलै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लाइन लिइराख्नु भएको छ प्रचण्डले, तर जनयुद्धको प्रचण्ड जस्तो प्रचण्ड अहिले हुनुहुन्न। यति कुरा चाहिँ सियर छ, सायद हुनु जरुरी पनि नहोला है, तर प्रचण्ड प्रचण्ड जस्तो हुनुहुन्न। अब यो सबैले आफ्नो मौलिक पहिचान हराएको यो समाजमा के छ त अलिकति मौलिक चिज? केही त होला नि यहाँ अलिकति फेस भनौँ। पत्रकारिता पत्रकारिता जस्तो छैन। हामीले गरिरहेको पत्रकारिता थियो नि कुनै जमानामा, ओहो क्या रिस्क लिनु पर्थ्यो यार, क्या जोखिम मोल्नु पर्थ्यो यार, क्या इन्भेस्टिगेसन गेटिङ जर्नालिजम हुन्थ्यो यार। केन्द्रीय समितिमा भित्र के भइरहेछ, स्थायी समितिमा के भइरहेछ, स्थायी समितिमा 7 जना सदस्य हुन्थे, ती 7 जना सदस्यमध्ये कुनै एकजनाबाट त्यो भित्रको कुरा फुत्काएर समाचार लेख्ने मान्छे हो क्या म। अहिले त बाहिर आएर जे बोल्यो त्यही न्युज, भित्र एक थोक भइरहेको हुन्छ है, भित्र राम भयो, भित्र हनुमान भइरहेको हुन्छ, बाहिर आएर राम भन्दै भयो, भित्र के भइरहेको हुन्छ बाहिर एक थोक भनिदिन्छ, त्यही भन्न बताउनु भयो भनेर अभिव्यक्त गर्नुभयो भन्नुभयो भन्ने बाहेक केही छैन पत्रकारितामा। अहिले खिच्यो त्यही देखायो। अझ यहाँ त चोर पत्रकारिता छ क्या अहिले त। एउटा अनलाइनले केही लेख्यो भने, गतिलो कुरा लेख्यो भने, भाइरल भयो भने सयौँ अनलाइनले कपी पेस्ट। म यो भन्ने मूलधारको अनलाइन पत्रिकाका पत्रकारले पनि मैले लेखेको कतिपय आर्टिकलबाट चोरेर आफ्नो अनलाइनमा हालेका छन्। मैले सानो अनलाइनमा लेख्दा चर्चामा नआएको कुरा तिनले मेरैबाट चोरेर हालेर हावावाई कमाएका पनि छन् यहाँ। म यो भन्ने नाम हो यहाँ चाहिँ अनलाइन खबर नम्बर 1 भनिनेहरूले पनि धेरै अरूका चोरेर होइन। त्यो पत्रकारिता पत्रकारिता जस्तै भएन कि। अस्ति पनि आयो नि त कुरा, आखिर पुलिसले भन्नु पर्यो कतिजनालाई गोली लाग्यो भनेर। यो मूलधारका पत्रकारहरूले त कसैले त्यो कुरा डिस्क्लोज गरेनन्, कसैले खोजेनन्, सोधेनन्, प्रहरीलाई ताकेता गरेनन्, प्रहरी सूत्रलाई बुझेनन्। भनेपछि पत्रकारिता पनि पत्रकारिता जस्तो छैन। अब साहित्य हेर्नु, साहित्य त के साहित्य भन्ने अहिले फन्टुसहरू बेकारको के के लेखिरहेछन् केटाकेटीहरूले है, के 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 लेखिरहेछन् होइन बच्चाहरूले, बिचराहरू, नयाँ केटाहरूले। अब तिनले अब त्यो तिनको उपन्यास पढ्ने कि टिकटक हेर्ने कि फेसबुक हेर्ने कि युट्युब हेर्ने कि तिनका चाहिँ त्यो अपरिपक्व जीवन जगत केही नबुझेका के भर्खरका आए छन् नि, भर्खर कुकुरे भैँस पनि नसिद्धिएकाहरूलाई। अब कुसुम बिन्दासले यहाँ 55 वर्ष बिताइसक्यो, यत्रो अनुभव सिद्ध छ, के हो कसो हो भन्ने सब बुझिसक्यो जीवनको पढावहरू। त्यो पनि नबुझेका चाहिँ नि भर्खरका उरुन्ठ्याउलाहरूले पुरा जीवन र जगतको बारेमा उपन्यास लेखिरहेछन्, साहित्य लेखिरहेछन्, जुन चाहिँ फन्टुस एउटा टाइम पास बाहेक केही छैन। साहित्य साहित्य जस्तो छैन, पत्रकारिता पत्रकारिता जस्तो छैन, साहित्य साहित्य जस्तो छैन, चलचित्रहरू अलिअलि चलचित्र जस्तो चाहिँ छ। केही न केही गरिरहेछन् हाम्रा साथीभाइहरूले, हिट भइरहेछन्। गाना पनि छ है, गानामा चाहिँ प्रगति गरिरहेछ, गीत गाना जस्तै छ क्या। यहाँ हामीसँग भर्सटाइल भेराइटी छ के, तिलक सिंह पेलाको जस्तो एकदम सेमी क्लासिकल, क्लासिकल बेस्डमा आधारित, कम्प्लिट क्लासिकल ट्युनमा आधारित होइन, के लत बस्यो मलाई जस्तो मालकोस रागमा आधारित गाना सुन्न पनि पाइएको छ होइन। अलि अलि मेलोडियस मिठो क्लासिकल नभए पनि अलिकति मिठासमा हाम्रो चाहिँ सुजन चापागाई भाइजीको गीत सुन्न पाइएको छ। जे होस् छ होइन। अब डान्सिङ गरौँ, फाङफुङ गरौँ भन्यो भने दुर्गेश थापा छँदैछन्। जे होस् म्युजिकमा भेरिएसन छ, भेराइटी छ र गरिरहेछन् है भाइहरूले, साथीभाइहरूले, भाइ बहिनीहरूले है। फेरि बहिनी रिसाउनु होला, बहिनीहरूले गरिराख्नु भएको छ, दिदी दाईहरूले पनि गरिराख्नु भएको छ। त्यो होस् होइन। दुर्गेश थापाको गीतको बिचमा टुप्लुक्क टुप्लुक के भए पनि आनन्द कार्की दाईले पनि गरिराख्नु भएको छ होइन। त्यो होस्, दुर्गेश थापाकै गीतभित्र छिरेर भए पनि उहाँले आफ्नो वर्चस्व देखाइराख्नु भएको छ भनौँ न। तर मैले यहाँ घुमाएर लास्टमा तपाईँहरूलाई भन्नु खोजेको कुरा के हो भने केही केही छ जस्तो मलाई लागेन क्या, मलाई लागेन कि केही चिज केही चिज जस्तै छैन, सबै बदलियो। यो देख्दाखेरि मलाई नारायण गोपाल दाईको एउटा गाना याद आउँछ, जीवनलाई चारैतिर बाट हेरे, केवल म पुरानो सबै नौलो पाएँ। अब म चाहिँ आफू चाहिँ उस्तै छु जस्तो लाग्छ, मौलिक छु जस्तो लाग्छ। कुसुम कुसुम छ, कुसुम जस्तै छ, पहिला जस्तो थियो त्यस्तै छ जस्तो लाग्छ। अरू चाहिँ अरू जस्तै लाग्दैन मलाई अचेल। किन होला? के भएको के हो यो? यो एन्ट्रोपी फिलिङ हो कि के हो? यो बदलावको महसुस हो? केटाकेटीमा खेलाएर हुर्काएको छोरा छोरा जस्तै छ छैन। भर्खर बिहा गरेर ल्याएकी श्रीमती अस्तिसम्म कस्ती कस्ती थिए, अहिले त्यस्ती छैन। साथीभाइहरू कोही कहाँ पुगे, कोही कहाँ पुगे, कोही कहाँ पुगे, कोही कता अध्यक्ष भएको छन्, कोही मन्त्री भएको छन्, कोही सल्लाहकार भएको छन्, ठुल्ठुला पोस्टमा गएका छन्, गाडी चढेर हिँडेका छन्। ती मैले सङ्गत गर्दाका जस्ता छैनन् कोही पनि अहिले। भनेपछि मेरो लागि यो समग्र संसार बदलियो र यही बदलावको जुन आभास मैले अहिले गरिरहेको छु, यही नै त समयबोध हो, यही नै समयको अनुभव हो। यसलाई यसरी बुझौँ कि मैले समय कहाँ छ भनेर खोज्दै जाँदा, समय कहाँ छ भनेर मैले खोज्दै जाँदा यदि मलाई एक्ज्याक्टली समात्न मिल्ने गरी समय त मिल्दैन, तर त्यो अवस्थामा मैले यति चाहिँ बोध गर्न सक्छु कि समय बदलिरहेको छ, समय बदलिरहेको छ। ठिक त्यसै गरी जसरी मेरो शरीर बदलिरहेको छ र कुनै बेला 18-19 वर्षको उमेरमा ल ल कपाल भएको कुसुम बिन्दासको पनि तालु खुइलिएको छ भन्दै आजको यो बसी बिहालो बिगटकबाट बिदा चाहन्छु। नमस्कार।